बाढी र पहिरोमा परेर देशभरि 30 जनाको मृत्यु भएको छ भने 10 जना बेपत्ता भएका छन्। तर गृह मन्त्रालयले भने 29 जनाको मृत्यु भएको र 7 जना बेपत्ता भएको जानकारी दिएको छ। अविरल वर्षासँगै विभिन्न नदीमा आएको बाढीले देशका विभिन्न स्थान डुबानमा परेका छन् भने सयौं परिवार विस्थापित भएका छन्। खोलाले बगाएर बाँकीमा 4 जनाको मृत्यु भएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकामा खोलाले बगाएर 7 जनाको ज्यान गएको छ भने 7 जना बेपत्ता भएका छन्। मोरङमा 3 जनाको मृत्यु भएको छ भने झापामा 4 जनाको मृत्यु भएको र 3 जना बेपत्ता भएका छन्। त्यस्तै बबईमा बाढीले बगाएर बर्दियामा 1 जनाको मृत्यु भएको छ भने बारा र पाल्पामा पनि एक एक जनाको ज्यान गएको छ। सिन्धुली, मकवानपुर र पाँचथरमा पहिरोले पुरिएर 6 जनाको मृत्यु भएको छ। दाङमा खोलाले बगाएर 1 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। यसैगरी सर्लाहीमा लगातारको वर्षाका कारण कच्ची घर भत्किएर किच्दा 1 जना र अर्का 1 जनालाई खोलाले बगाएर समेत गरी 2 जनाको मृत्यु भएको छ। लगातार वर्षा भइरहेकाले सप्तकोशी नदीमा उच्च बहाव भएपछि खतराको संकेत स्वरूप रातो झण्डा र रातो बत्ती बालिएको छ। सुनसरीमा विभिन्न खोलाले बाँध भत्काएर सुनसरी मोरङ सिंचाई आयोजनाको चतरा नहरमा पसेको बाढीले इटहरी बजार नै डुबान भएको हाम्रा संवाददाताले जनाएका छन्। बाढीले एउटा झुलुङ्गे पुल पनि बगाएको छ। सुनसरीको कोशी गाउँपालिकाको वडा नम्बर 3, 4, 2 र 1 का दर्जनौं घर पनि डुबानमा परेका छन्। बाढीले चापाकल समेत डुबेपछि खानेपानीको समस्या भएको छ। बाढी पसेर सयौं बिघा क्षेत्रफलमा लगाइएको धान बाली समेत नष्ट भएको छ। लगातारको वर्षा र बाढीका कारण सुनसरी प्रशासनले इटहरीदेखि पश्चिम सप्तकोशीसम्म पूर्व पश्चिम राजमार्गमा आज दिनभरि सवारी साधन चलाउन रोक लगाएको थियो। बुटवल, चन्द्रनिगाहपुर लगायतका बजारमा पनि बाढी पसेर जनजीवन प्रभावित भएको छ। यसैबीच 3 दिनदेखिको अविरल वर्षाले सप्तरीको खाँडो, महुली, सुन्दरी, जिता, बलान तथा सप्तकोशी नदीमा आएको बाढीले सप्तरीका 9वटै गाउँपालिका र 8वटै नगरपालिकाका गाउँटोल डुबानमा परेका छन्। बाढीले आज साँझसम्मको प्रारम्भिक जानकारी अनुसार सप्तरीका 15,000 घर परिवार डुबानमा पर्दा झन्डै 75,000 मानिस प्रभावित भएको जिल्ला दैवी प्रकोप उद्धार समितिले जनाएको छ। बाढीले राजविराज नगरपालिका सहित विभिन्न ठाउँका 1,000 परिवार विस्थापित भएका छन्। राजविराज नगरपालिकाको वडा नम्बर 2 का 150 घर परिवार विस्थापित भई विद्यालयमा शरण लिएका छन् भने तिलाठी कोइलाडी गाउँपालिका र हनुमाननगर कंकालिनी नगरपालिकाका विस्थापितहरू परिवार सडक तथा कोशी नदीको पश्चिमी तटबन्धमा बसेका छन्। चारैतिरको बाढीमा फसेका तिलाठी कोइलाडी गाउँपालिका र हनुमाननगर कंकालिनी नगरपालिकाको सकरपुरा, बनर्जुला, कुसाहा, मधेपुरा, बर्साइन, बभन गामाकट्टी, इनरुवाका करिब 2000 मानिसको उद्धार हुन सकेको छैन। स्थानीय प्रशासनले डुङ्गाको समेत व्यवस्था गर्न नसकेको र रेस्क्यु टोली समेत परिचालन नभएकाले उनीहरूको उद्धार हुन नसकेको हो। बढी प्रभावित भएका सकरपुरा, बनर्जुला तथा कुसाहामा फँसेका बाढी पीडित परिवारको उद्धार नभएपछि राति मानवीय क्षति हुन सक्ने सम्भावना बढेको छ। यस्तै बाढीकै कारण सदरमुकाम राजविराजका अधिकांश सरकारी कार्यालय र सडक अवरुद्ध बनेका छन्।